Audio Jungle.
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई बिकासको बाटोमा अघि बढाउने जिम्मा युवा पिढीको रहेको बताउनु भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा खेलाडीहरूलाई विदाई गर्दै ओलीले युवाहरू नेपालमा नै परिचालित भएर मुलुकको विकासमा लाग्नुपर्ने बताउनु भएको हो। उहाँले खेलाडीहरू मुलुकको गहना भएको भन्दै राज्यले त्यसतर्फ विशेष ध्यान दिने बताउनुभयो। रसियाको मस्कोमा सडक बालबालिकाका लागि हुने वर्ल्ड कपमा पहिलोपटक सहभागी हुन नेपाली टोली वैशाख 26 गते त्यसतर्फ जान लागेको हो। टोलीमा 18 वर्ष मुनिका सडक अनाथ र असहाय खेलाडीको सहभागिता रहेको छ। प्रधानमन्त्री ओलीले सडक वर्ल्ड कप जित्ने हौसलाका साथ अघि बढ्न आग्रह गर्दै पराजयमा पनि निराश हुन नहुनेमा जोड दिनुभयो। उहाँले विभिन्न क्षेत्रबाट आएका खेलाडीहरू कोही भन्दा कम नरहेको भन्दै निडर भएर अघि बढ्न सुझाव दिनुभयो।
Win. I think you are not going to take part in this game, but you are going to win. But don't worry if you lose, if you are not victorious, if you lost the game, even then don't worry. Tenzing Norgay had climbed the top of the Sagarmatha at 8th time, not in the first time. 7 times he failed, but 8th he climbed up, he was successful. So, get victory, get success. If you miss to be a victorious one, don't worry. If you lost the game, हावाबाट त पलाएको हुँदैन। त्यसकारण कति मलिलो जमिनबाट, कति मल नपाएको जमिनबाट, कति रसिलो जमिनबाट, कति सुक्खा जमिनबाट, त्यो सबै जमिनबाटै उम्रेको हुन्छ। त्यसकारण तपाईँहरू अरूभन्दा कुनै पछाडि छैन। अझ सुक्खामा पनि, सुक्खाको पनि सामना गरेर, रुखाको पनि सामना गरेर आएको चाहिँ अलिकति मल पानी पाएपछि झन् बढी मजबुत हुन्छ।
सडक बालबालिकाका लागि वर्ल्ड कप हरेक 4-4 वर्षमा हुने गर्दछ। विश्व वर्ल्ड कप हुनुभन्दा एक महिना अघि हुने प्रतियोगिताको आयोजक पनि विश्व वर्ल्ड कप आयोजक मुलुक नै हुने गर्दछ। सडक बालबालिकाका लागि वर्ल्ड कपमा यस वर्ष 22 मुलुकका 24 टिमको सहभागिता रहेको छ।